हेलो साथीहरू, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म भेज मोमो बनाउन लागेको। कृपया मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ पत्ताकोपी अनि यो चाहिँ इस्कुस मैले अघि नै काटेर धोएर राखेको। धेरै टाइमसम्म राखेर होला इस्कुस साह्रो साह्रो जस्तो, त्यही पनि हालौँ। प्याज अनि लसुन। यो अब म चाहिँ यसलाई काटकुट पार्छु। मैले चाहिँ यो वाला अस्ति नै सिलाउटिया मेलाबाट लिएर आएको। यसलाई काट्ने सजिलो हुन्छ। अब मैले यहाँ मोबाइल पक्र्ने उसै पाएन कि राख्ने ठाउँै भएन। कसरी राख्नु कसरी साथी धेरै ठुल्ठुलो राख्यो भने यो यस्तो यो घुम्दैन कि। यस्तो गरेर यसलाई, ए मैले भनेको थिएँ नि। यस्तैमा हुन्छ घुम्जा। यस्तो हल्लाउने, फेरि घुमेन। कसरी देखाउँ म? यस्तो भयो। कुनै कुनै चाहिँ अलिअलि भएको छैन, नत्र भने खस्यो। फेरि घुमाउनु पऱ्यो। मसिनो भयो भने केही छैन। भेज मोमो त मसिनो हुन्छ। यो चाहिँ यस्तो मसिनो भयो, ठिक छ यतिको। यस्तो मजाको भएको छ। यो धेरै सानो भयो क्या, मसिनो केही छैन। अझ म इस्कुसको पालो। म्याउ म्याउ, ए म्याउ म्याउ। ए। यो चाहिँ मैले छुट्टै राख्छु होला बन्दाकोपीमा अलिअलि पानी मिसाएर। ओइ नलर भन् तिनीहरूलाई त्यहाँ। ओइ ल आमाले छुट्टा के अरे नलर भन् ल। यो चाहिँ आमा, यो चाहिँ दुईवटा छोरीहरू। नलर भन् म्याउ म्याउ। यो चाहिँ प्याज मैले काटेको भिडियो बनाउनु पाएन। एउटा हातले मोबाइल पक्र्ने, एउटा हातले बनाउन। यता बन्दाकोपी, यो चाहिँ मेरो प्याज बन्दाकोपी अनि इस्कुसको। यो चाहिँ लसुनको पेस्ट र अदुवाको पेस्ट रेडी। ठिक्कै गिलो है, धेरै साह्रो नै होइन।
मलाई नखिच।
यो चाहिँ चटनीको लागि टमाटर र लसुन, अनि यता धनियाँ अनि खुर्सानी, अनि यहाँ चाहिँ भाङ अनि तिल।
तेल। यो चाहिँ मेरो चटनी रेडी भयो। हेर्दा यस्तो देखे नि मेरो चटनी डाउट छैन, एकदम मिठो भयो। अनि यो किमा अनि यहाँ पिठो। आज त बाक्लो है। कस्तो हो, मिठो हो?
मिठो ट्वाक्क हो नि।
ल एक स्टिम भयो मेरो मोमो चाहिँ। अब चाहिँ अरू बनाउनै छ। म एकजना भएर यहाँ मोमो बनाउने कि भिडियो गर्ने अलि मेसो परेन कि, त्यही भएर। पाक्यो हाम्रो मोमो। ल मोमो चाहिँ अब रेडी भयो, भेज मोमो। हाम्रो चाहिँ बसाएको भेज मोमो रेडी भयो। यो चाहिँ आमालाई, त्यो चाहिँ फुपूको भाग। यो चाहिँ चटनी भाङको, तिलको अनि हरियो धनियाँ अनि टमाटरको। यस्तो कालो कालो देखे नै टेस्ट चाहिँ दामी छ है। ल यो चाहिँ हाम्रो डल्लो मोमो। म चाहिँ मोमो चाख्न मैले बनाएको। यो चाहिँ चटनी हो। थाहा त भयो।
हुन्छन्। सन्तान अष्टम भावमा गएर बसेको छ, पञ्चमेश अष्टम भावमा गएर बसेको छ। केही सुरुवाती समयमा अलि दुःख खर्चहरू गराइदिने, पिताको सम्पत्ति अथवा पैसा।
हस् हस् हस्। विवेकजी हुनुहुन्थ्यो र फिनल्यान्डबाट। हामी कार्यक्रम ज्योतिष।
कस्तो हो मोमो?
मिठै छ।
त्यो त।